सबलाई भन्दा बढी र कडा कारवाही चाहिँ यो हरामीलाई गर्नुपर्छ है। यो भिडियो हेर्नुहोस् पहिला।
सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दो रहेछ म हेर्छु दाइ त्यसपछि। दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्। हजुर।
मैले तपाईँलाई के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा, होइन?
हजुर।
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्यामलाई, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ।
कङ्ग्रेचुलेसन गाइस है सबैजनालाई। नेपाल सरकार ढलिसकेको छ। The youth has won the protest, won over the country, the future is ours. हामीले गरेर सबैजना मिलेर हामीले गरेर हामीले सक्यौँ होइन। I really want to thank every one of you होइन। We are still safe here and will be moving towards अब सिंहदरबार, अब माइतीघर।
ल हेर्नुहोस्, यहाँनिर सब हामीले गरेर सक्यो भनेको छ नि यसले होइन। योभन्दा अगाडि अस्ति नै के भनेको थियो भने म त यो घटनामा काहीँ संलग्न नै छैन, यो आन्दोलनमा म संलग्न नै छैन, म त पानी बाँड्न आएको, म यो आन्दोलनको नेतृत्व गर्ने मान्छे नै होइन, अनुमति नै मैले लिएको थिएन भन्थ्यो नि। त्यो आन्दोलनको अनुमति लिने मान्छे पनि यही हो, त्यो नेतृत्व गर्ने मान्छे पनि यही हो। यत्रो देश जल्नुमा, त्यत्रो मान्छे मर्नुमा होइन, घाइते हुनुमा, त्यत्रो घरहरू जल्नुमा, मान्छेको निजी सम्पत्तिदेखि लिएर सरकारी सम्पत्तिदेखि लिएर पुलिस कुट्ने मार्ने सब यो आन्दोलनको भूमिका चाहिँ होइन यसैले गरेको छ। सबभन्दा बढी कारवाही चाहिँ यसलाई हुनुपर्छ है। भिडियो सक्दो सेयर गर्नु है।